यहाँ चाहिँ एम गुरुङ। यो हामी चाहिँ नयाँ
आउँछ हाम्रो
घारमा चाहिँ मौरी राख्न जाँदैछौँ र यो चाहिँ आधार चाका भन्दो रहेछ। यो रेडिमेड किन्न पाइने। यो चाहिँ मौरीकै कुटको हो, त्यही भएर यो चाहिँ आधार चाका भन्दो रहेछ।
मम्मी नमस्कार।
यसमा चाहिँ यो चाहिँ खास के गर्ने सर? यसले चाहिँ के गर्छ यो आधार चाकाले?
यो मौरीको मह बनाउन सजिलो हुन्छ। चाका मौरीले बनाइराख्नु परेन, यो रेडिमेड चाका भएको कारणले गर्दाखेरि छिटो छिटो मह भन्न सजिलो हुन्छ।
अनि यसलाई राख्ने चाहिँ कता र फेरि?
यहाँ तल,
घरमा
तल।
डिङै बस्छ होला।
बस्छ।
किन हो?
जाडो होला नि अब।
त्यसो लगाउनु नि। अहिले मौरी हालेपछि गर्नु नि,
हजुर,
अहिले मौरी हालेपछि गर्दा नि हुन्छ।
यहाँ चाहिँ हामीले लोकल घारबाट चाहिँ विकासे घारमा सार्नको लागि
आउँदैछ त, आउँदैछ त म अब।
विकासे घारमा राख्नलाई हामी चाहिँ यो लोकल घार सार्दैछौँ। यहाँ चाहिँ हाम्रो जेठान साहब, उहाँको फेमस नाम चाहिँ यहाँ चलेको नाम चाहिँ इक्कु पनि भन्छ। हार्वर्डमा इक्कु भन्ने सबैले चिन्छ।
घार कहाँबाट छुट्याउनुहुन्छ त? के अरे निकाल्ने बेलामा? गण्डकी प्रदेशको सदस्य चाहिँ मौरीको घार बोक्दै हिँडिरहेछ होइन। यस्तो त छ अवस्था। तपाईँ मौरी कति घारसम्म बनाउने सोचमा हुनुहुन्छ त सर?
धेरै बनाउने हो।
यो तपाईँको सुरुवात।
मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा गोर्खाको अध्यक्ष एम गुरुङज्यू, मैले चाहिँ मेरो गाउँमा ल्याएर साथीलाई चाहिँ मौरीको घार बोकाउनु लाग्छ है।
ए मौरी
साथीले मेरो इन्टरनेसनल बिजत गर्यो नि अघि, अब मेरो पालो। अर्को लाइट है। हाम्रो चाहिँ जिल्ला सभा अध्यक्ष एम गुरुङ यहाँ पुरानो
एउटा त्यो दिनु
प्रविधिलाई चाहिँ नयाँ प्रविधिमा परिणत गर्दै हुनुहुन्छ। के दिने भने त्यही ठिक छैन सर बत्ती?
यो घारसम्म त हालिदिने भयो।
त्यो माउथ समात्दै कि एउटा चिप्पै कि भाग्दैन त्यसरी गर्दा।
त्यो गोला कसरी ल्यायो?
कसरी बनाएर त त्यो गोला?
गोला त यतैपट्टि छ त, बेसी फट हालको भन्दै थिएँ जेठुले।
खै धुवा बनाउनु दिनु ल।
र यहाँ जिल्ला सभा गोर्खाको अध्यक्ष मौरीको घार यो नयाँ घारमा सार्दै हुनुहुन्छ।
कि बारीमा जाने हो?
तल गरेर हुन्छ कता
यहाँ हेर्नु न, खै दिन्छ ल। भिडियो गर्नु ल।
हो।
चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा गोर्खाको अध्यक्ष हेम गुरुङज्यूले यो पुरानो प्रविधिको घारबाट नयाँ प्रविधिको, त्यो ढकनी हो, नयाँ प्रविधिको घारमा चाहिँ मौरी हाल्दै हुनुहुन्छ।
निस्किँदै
तपाईँहरूले देख्न सक्नुहुन्छ। के छ त्यसको रानो चाहिँ निकाल्नु हो पहिला कि सोरेर हाल्ने हो?
खै
के चाहियो? यहाँ मेरो त प्यान्टभित्रै छिरिसक्यो यार।
फेरि
हे
आगो मरिगएछ। ल आगो सल्काउनु त एकचोटि।
आगो भिडियो रोकिरहेको छ यार।
अलि उता गर्नु न, अलि उता, अझै उता, अझै उता गर्नु न। त्यो
रानो देख्छ अहिले? देख्दैन।
देख्दैन, अँधेरो छ नि त अहिले। गर्नुपर्ने हामीले अलि देख्नु त देख्छ।
अब बिस्तारै कसो
अब यस्तो
त्यहाँ उचाल्यो नि त, उचाल्यो यो ढक्कन चाहिँ उचालेर आयो कि
कहाँ चेप्नु हुँदैन है, यो हाम्रो राना छै छैन भने
खोइ त गएन त।
नचल्नु नचल्नु
हजुर
नचल्नु। खोइदिनु त मलाई
मोबाइल
के छ
तपाईँको ढाडमा टन्नै बसेर होइन होइन
के हुँदैन कि चेप्दैछ कि के यार, लुगा बाहिर बाहिर चेप्दैछ।
मार्यो, धुवा बन्द भएछ कि
अलि उता गर्नु है। यो कस्तो भयो भने यो
लगाउने हौ। आधार चाकामै बसेछ नि यो चेप्ला नि, त्यो उतापट्टि चेप्या छैन, कस्तो गर्नु मरिसकेको जति फेरि चेपियो होला त्यहाँ।
कि बस्नु थालिसक्यो।
त्यता कुनाबाट हाल्नु खोजे, कुनाबाट हाल्नु खोजे,
अब फेरि त्यसमा बस्दै बस्दैन ऊ अर्कोमा।
हजुर यसमा
अलिअलि त हुन्छ होला नि।
यसलाई अहिले पछि हालौँ ल।
ल लाइट बालिदिउँ न त। मरे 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 त्यो त हो, त्यो चाहिँ मऱ्यो।
के गर्नु है, 5-10 वटा मगाएर जान्छ।
ए ऊ त्यहाँ नि लुगामा नि मऱ्यो।
माथि माथि
त्यो चप्पल दिनु त मलाई।
आँगैभरि बसेँ। यताबाट नभेट्या हो कि चेपे क्या माइक नि। तपाईँलाई भोलि पनि राख्नुपर्ने भयो कि?
किन
यो त अनि दिउँसो बोलायो भने त म केही जान्दिनँ नि। हजुर, दिउँसो बोलायो भने त के गर्ने, म आएको जसो दिन चाहिँ जाने है।
भक्क झर्छ कि
ए भुवाक्क झार्न नि हुन्न?
नझार्नु भने क्या जोगाउनु खोजेको
ए सब माउ मारेछ यार तपाईँले।
मर्छ क्या।
हामी चाहिँ करिब करिब 2 घन्टा भइसक्यो यो मौरी के अरे निकालेको। यो पुरानो घरबाट नयाँ घरमा राखिदिन लागेको छ। अझै माउ टन्नै
बिस्तारै बिस्तारै ल्याउनु
कति उतै ल्याउनु, उतै ल्याउनु
चेप्छ नि फेरि।
चेप्यो भने के गर्ने त?
यो चाहिँ भोलि होइन एकचोटि मजासँग उठ्छ है घाममा।
धुवाँ धेरै भयो क्या? भेट्छ त्यताबाट?
दुई पोका हुनु है,
ए छुट्टिनु ला त होइन?
एउटैमा छुट्नु खोजेको छैन यो, एउटै छुटेको छैन यहाँ, एउटा पनि त्यो रानी कोष बनाएको छैन यो।
हजुर। ए कस्तो हुन्छ त्यो चाहिँ?
यति लामो टुटो निकाल्छ क्या यस्तोको पुच्छारमा।
कस्तो यस्तो टुप्पामा पुच्छारमा? ए त्यो भयो भने चाहिँ अब यिनीहरू छुट्टिनु ला भनेर बुझ्नु पऱ्यो।
ओइ
टोक्यो
झनै टोक्नु आयो बिचरा क्या।
त्यतिखेर चाहिँ त्यो काटेर फालिदिनु पऱ्यो होइन? भनेपछि
तपाईँलाई फार्नु मन लागेन नि, फार्नु पनि पऱ्यो होला त फेरि।
फार्न त फार्ने कि अहिले त यति माउ त चाहियो होला त एउटा घरमा। तपाईँको लुगामा चाहिँ डेन्जर छ कि, देख्न सक्नुहुन्छ हाम्रो एम गुरुङजीको ढाडमा
यहाँ पनि हेर्नु ल, देखाउनु ल।
देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चेप्पे छ नि त सर सरकार मरे। यो मरेको माउ त्यहीँभित्र हुँदाखेरि केही नि हुन्न हो?
उनीहरूले निकाल्छ।
देख्न सक्नुहुन्छ मौरीको माउ।
तपाईँ उ त्यहाँ जानु त एकचोटि।
उतापट्टि गएर के गर्नु? धुवा हल्लाइदिनु? खै फुक्दिउँ फुक्दिउँ भयो कि अरू फुक्दिउँ? सर अझै फुक्दिउँ कि भयो? अब बाँकी त जान्न आफै
ल छोडिदिनु, जाँदैन नि, यसले थाहै छैन बिचरा,
होइन? त्यहाँ रानो गाखा भने त जान्छ होला त आफै भन्ने कुरो।
बच्चा छ कि धेरै।
यहाँ
त्यो धुवा उता गरिदिनु,
निकालिदिउँ
निकालिदिनु।
ल।
अब आउनु।
तपाईँको ढाडको चाहिँ कसरी सोर्ने त यो?
कति छ ढाडमा?
छ यति नै हो।
हो र? त्यो ढाडमा सोर्नु न, हातले सोर्दा नि केही नै हुँदैन, तर बिस्तारै सोर्ने क्या।
पुग्यो भने चाहिँ यार साथीहरू म खाली हातले सोर्दैछु। यस्तो छ नि त च्याप च्याप
यार साथी यार गरेर
होइन, च्याप च्यापमा त नि च्यापै टाँसिन्छ नि त नि।
ल यसलाई आउनु ल।
यो लगाइदिनु न तपाईँले।
पोको भए
अँ अलिकति माथि
केही हुँदैन कि ल।
खै त कसरी आउँछ त?
होइन उन त हो, टक्राउनु झ्याप्प टक्राउनु, नडराउनु कि मर्दैन।
होइन म त माउ हुन्छ कि भनेर नि।
ल सही छैन अब हेर्नु त,
छ नि यहाँ त पोका पर। यो अलि माथि तानिदिनु न, यो अलि च्याप्प गर्नुहुन्छ क्या।
त्यो पनि जम्मा हुन्छ। यो पोका पोका मैले धेरै चलाएको नि त, त्यही भएर पोका भएर गइसक्यो कि।
अब तपाईँलाई मलाई चिन्यो त पन पन। यहाँ त अझै छ त,
सोर्नु न यार। अब चाहिँ ल यो
यहाँ छौ टन्नै। सोह्र र कमिला दौडे झन् दौडे खै आएन। अब के गर्ने?
त्यहाँ हेर्नु त अब कति छ।
यहाँ खासै धेरै छैन, खासै धेरै छैन। खै मैले सोरिदिन्छु यसलाई।
ल सोर्नु ल,
खै दोहोर्दै दोहोरेन दोहोरेन यो हातले।
नकोतार्नु है, के अरे बिस्तारै है।
कसो यसो गर्नु हो?
त्यसलाई चाहिँ नचेप्ने तरिकाले के, नमरोस् के। हो त्यसरी, हो त्यसो गर्ने। हो त्यसरी। ल ल्याउनु ल, हो ल्याउनु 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 ल टक्राउनु, झन् झन् जोडले हान्नु न, झड्का होइन, त्यसरी त नहान्नु न फेरि घुचिङ्गेले। त्यसरी हान्यो भने त उता भित्र ठोकिन्छ नि। घार सिलिक्क पऱ्यो भने चाहिँ सजिलो हुन्छ, त्यो टेढोमेढो घार छ भने गाह्रो हुने हो कि।
हाम्रो पनि भिडियो बनाउनु न यार। उता नफर्क्यो नि त के हो यो?
खोइ त कहाँ
मौरी नै हो यो।
हो त्यो बच्चा भएर क्या। ल हेर्नु त, यस्तो फ्रेस मौरी, एकदम राम्रो मौरीको अवस्था।
तपाईँ यार ठाडो खेलाएर हुनुहुन्छ क्या सर?
ल यस्तो अलिअलिको कुरै हुँदैन, मौरी सबै ल्याउनुपर्छ नि। ल ल सामान ल, यो सामान ल, यो पनि सामान ल।
कसरी आउँछ त?
यो मौरी चाहिँ यहाँ छुट्नु होइन, चेप्नु पनि भएन क्या। एउटा राना चेप्दियो भने तपाईँलाई घाटा हो।
के हुन्छ अब?
राना चेप्यो भने के हुन्छ? यसलाई तल झारिदिउँ यसलाई के।
यो सामान त
तपाईँको कपडामा त टन्नै छ त।
बस्छ क्या
होइन, यसलाई अलि यता सारौँ न, किन छिर्छ? अलि यता सार्ने कि चेपेला चेपेला उतापट्टि आउँछ। यो भन्दा नि यिनीहरूलाई चाहिँ यता छेउमा सार्ने हो कि
छेउमा सार्ने भने
यो छेउकोलाई अलि यता आउँछ कि यता मपट्टि।
साथीहरू हामी अहिले किन चिन्ता गर्ने घरमा नभएर के हो यो मौरीको टिकुरी बाहिर
यसलाई चाहिँ पुछ्दिउँ न। अब के गर्ने?
के गर्ने
हाम्रो अध्यक्षज्यू खै त यार जयमङ्गल ठोक्नु न यार एउटा।
जय मङ्गल
त्यहाँ त्यो म लाग्यो भएर होला नि,
लाइट दिन्छ मलाई
यसलाई चाहिँ यता राखिदिउँ न। ला मऱ्यो क्या ठ्वाक्क गरेर ऊ आफै बिस्तारै हान्दाखेरि नझरेर
गरेर कहाँनिर हेर्ने
सबै यहाँ यस्तो रहेछ। यताबाट सोर्नुहुन्छ हुन्न?
हुन्छ
ला ट्वाक्क गरे त।
लु झार्नु त यसलाई, यो घरलाई ठाडो गरिदिनु ल, यस्तो ठाडो उठाइदिने।